हेलो गाइस, आज चाहिँ हामी सिमुलेसन एन्ड मोडलिङको 2079 क्वेसन गर्छौँ, जसमा मैले क्वेसन नम्बर 3 लिएको छु। क्वेसन नम्बर 3 मा के छ भन्दाखेरि generate 10 3 digit random integer and corresponding random variables using the multiplicative concurrential method where a equal to 7 and x not equal to 20 रहेछ कि नै। अब यो त क्वेसन भयो। त्यो सुरु हामीलाई यसमा के गर्यो भन्दाखेरि ऱ्यान्डम नम्बर भनेको कि अब ऱ्यान्डम नम्बर भन्ने बित्तिकै के जान्नुपर्छ भन्दाखेरि ऱ्यान्डम नम्बर भनेको यस्तो नम्बर हो जो चाहिँ के छ यसको आउटकम चाहिँ प्रेडिक्ट गर्न सकिन कि जुन पनि आउन सक्छ यसको नम्बर चाहिँ। यसको दुईवटा ऊ हुन्छ, युनिफर्मिटी एन्ड इन्डिपेन्डेन्स। यो थ्योरी चाहिँ आफै हेर्नु। अब यसको मेथड यो यसमा चाहिँ मल्टिप्लिकेटिभ लिनियर कन्करेन्ट मेथड भनेको छ। यसमा चाहिँ ऱ्यान्डम नम्बर चाहिँ हामीले टु टाइपले जेनेरेट गर्न सकिन्छ, एउटा लिनियर कन्करेन्ट मेथड अनि अर्को चाहिँ मिड स्क्वायर मेथड छ। लिनियर कन्करेन्ट मेथडमा के छ भन्दाखेरि अब यो चाहिँ लिनियर कन्करेन्ट मेथड पहिला यो जान्नुपर्छ। मैले सुरुमा कन्सेप्ट दिन्छु। यसमा चाहिँ के हुन्छ भन्दाखेरि xi plus 1 equal to axi plus c mod m हुन्छ कि यो है यो हुन्छ। त्यसपछि यहाँ के हुन्छ भन्दाखेरि अब एक्सआई भनेको चाहिँ एक्सआई भनेको इनिसियल भ्यालु अनि यसलाई चाहिँ सिड पनि भन्छ, initial value or seed value भन्छ हैन, सिड भ्यालु। अनि त्यसपछि ए भनेको चाहिँ constant multiplier अनि सी भनेको इन्क्रिमेन्ट, सी भनेको चाहिँ इन्क्रिमेन्ट अनि यो एम भनेको चाहिँ मोडुलस है, एम भनेको मोडुलस हो। अब यसमा के हो के छ के के जान्नुपर्छ भन्दाखेरि अब चाहिँ यहाँ दुईवटा तिनवटा कन्डिसन हुन्छ। यसमा चाहिँ सुरुमा के हुन्छ भन्दाखेरि अब यसको कन्डिसन भनेको के हुन्छ भन्दाखेरि अब यहाँ चाहिँ अब सी इक्वल टु सपोज होइन, यहाँ चाहिँ सी इक्वल टु 0 भइदियो भने C equal to C to 0 भयो भने त यहाँ त ए इन्टु एक्सआई हुन्छ कि नै। योभन्दा यो त ऊ छ मल्टिप्लिकेटिभ टर्ममा छ, यो मल्टिप्लिकेटिभ टर्ममा छ भनेपछि यसलाई के भन्छ सी इक्वल टु 0 भयो भने सी इक्वल यहाँ 0 हुन्छ। त्यसपछि ए एक्सआई हुन्छ। ए एक्सआईलाई के भन्न पाइन्छ भन्दाखेरि मल्टिप्लिकेटिभ कन्करेन्ट मेथड भन्न पाइन्छ कि त्यसलाई मल्टिपल कन्करेन्ट मेथड भन्न पाइन्छ। अनि त्यसमा अनि मल्टिपल कन्करेन्ट मेथड भन्न पाइन्छ यसलाई मल्टिप्लिकेटिभ कन्करेन्ट मेथड। अनि सी इक्वल टु होइन, C equal to not equal to 0 भयो भने चाहिँ के हुन्छ भन्दाखेरि सी यो मल्टिप्लिकेसन पनि प्लस एडिसन पनि हुन्छ। यसलाई चाहिँ के छ भन्दाखेरि मिक्स कन्करेन्ट मेथड भन्छ है। मिक्स कन्करेन्ट मेथड सब एडिसन भएको इक्वल टु भयो भने चाहिँ 0 भयो भने त मल्टिप्लिकेटिभ, अनि त्यसपछि आएर ए इक्वल टु 1 भयो कि नै, ए इक्वल टु 1 भएपछि XI plus XI plus C हुन्छ। ए इक्वल 1 भएपछि यसलाई चाहिँ के हुन्छ भन्दाखेरि एडिटिभ कन्करेन्ट मेथड भन्छ कि यसलाई। यो हामीलाई यो सोधेछ C equal to 0, C equal 0 छैन यहाँ। अनि त्यसपछि अब यहाँ हाम्रो चाहिँ यो क्वेसन गरौँ है। यहाँ गिभन के के छ भन्दाखेरि given a equal to 7 छ, x not equal to 22 छ है, x not equal 22 छ। अनि त्यसपछि आएर हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि अनि हामी चाहिँ यहाँ चाहिँ मैले चाहिँ 3 डिजिट ऱ्यान्डम नम्बर जेनेरेट गर्न भनेको छ कि 3 ऱ्यान्डम नम्बर जेनेरेट गर्न भनेपछि मैले चाहिँ एम इक्वल टु 1000 लिन्छु होइन। त्यसपछि आएर हाम्रो चाहिँ अनि मल्टिप्लिकेटिभ यो मल्टिप्लिकेटिभ कन्करेन्ट मेथड भन्छ नि त, मल्टिप्लिकेटिभ कन्करेन्ट मेथड भनेपछि त अन्त C equal to 0, C equal to 0 0 हुन्छ। त्यसपछि हाम्रो यो सूत्र चाहिँ यो हुन्छ। अब गरौँ है, यो लानु पऱ्यो एक्स प्लस 1 भनेपछि xi plus 1 equal to a xi plus c mod m हो कि नै, मोड एम हो। एक्सआई यो छ भनेपछि x 0 equal to 20। अनि यहाँ के के सोधेछ भन्दाखेरि इन्टेजर पनि सोधेछ, करस्पोन्डिङ ऱ्यान्डम भेराइबल्स भनेको ऱ्यान्डम नम्बर पनि सोधेछ, इन्टेजर ऱ्यान्डम नम्बर। फेरि इन्टेजर मात्र भन्यो भने चाहिँ इन्टेजर भनेको के हुन्छ भन्दाखेरि फिक्स नम्बर हो क्या, यो फ्र्याक्सन हुन कि यो त्यो ऱ्यान्डम नम्बर भनेको चाहिँ फ्र्याक्सनमा आउँछ क्या, 0 to 0 to 1 को उमा रेन्जमा बिलोङ्स गर्छ। यो इन्टेजर हुन्छ। X not equal to 22 भयो। त्यसपछि यसको चाहिँ ऱ्यान्डम नम्बर भनेको R0 equal to 22 by 1000 हुन्छ है। यो के हुन्छ भन्दाखेरि RI equal to XI divide by M हुन्छ क्या। यो एम, यो एम हुन्छ। यसलाई गर्ने भने कति हुन्छ भने 0.022 भयो है, 0.022 हुन्छ। अब एक्स वान निकाल्नु पऱ्यो। एक्स वान भनेको यहाँ हुन्छ नि त हाम्रो सी इक्वल टु 0 हो किन, सी इक्वल टु 0 भएपछि यो टर्म 0 हुन्छ है। यो मल्टिप्लिकेसन करेन्ट यो 0 चाहिँ ल्याइदिउँ यहाँ। यो एएक्सआई आयो नि त, यो एएक्सआई ए भनेको कति छ 7 इन्टु एक्सआई भने एक्स वान भनेपछि एक्स not हो, एक्स अघिल्लो टर्म वान भनेपछि 0 आउनु पऱ्यो, एक्स not त्यो 0 हुन्छ। मोड एम भनेको 1000 छ, यो भनेको 7 इन्टु एक्स not भनेको छ 22 मोड 1000। यसलाई मोड 1000, यसलाई क्यालकुलेसन गऱ्यो भने कति आउँछ भन्दाखेरि 154 आउँछ किन। अब यसको ऱ्यान्डम नम्बर जेनेरेट गर्नु पऱ्यो। ऱ्यान्डम नम्बर भनेपछि R one equal to R one के हुन्छ यो by 154 divide by 1000 हुन्छ है। 150 1000 हुन्छ। यसलाई क्यालकुलेसन गऱ्यो भने कति आउँछ भन्दाखेरि 0.154 आयो कि नै। यो हुन्छ। कन्टिन्यू यसरी गर्दै जाने। एक्स वान भयो। अब एक्स टूको पनि, एक्स टूको एक्स टू निकाल्नु पऱ्यो भने के हुन्छ भन्दाखेरि 7 इन्टु यो 154 मोड 1000 के मोड 1000 गर्ने भने यसलाई यसको क्यालकुलेसन गऱ्यो भने कति आउँछ भन्दाखेरि 78 आयो। यसको ऱ्यान्डम नम्बर चाहिँ आर टू इक्वल टु कति हुन्छ भन्दा यो 78 बाई 1000 कति आयो भन्दाखेरि 0.078 हो कि नै। अब कन्टिन्यू अब एक्स थ्रीको पनि अब कति हुन्छ भन्दाखेरि यो 7 इन्टु 7 त 7 ए हो नि त, ए 7 इन्टु यो हो नि त 7 into 7 7 8 mod 1000, mod 1000। यसलाई क्यालकुलेसन गऱ्यो भने कति आउँछ भन्दाखेरि क्यालकुलेसन गर्नु है, यो आफै गर्नु नै 7 into 7 8 into calculation गऱ्यौँ भनेको 546 आउँछ। यसको ऱ्यान्डम नम्बर भनेको R three equal to 546 divide by 1000 हो कि नै। 1000 गऱ्यो भने कति आयो भन्दा 0.546 आयो। अब कन्टिन्यू अब यसरी चाहिँ सर गर्ने, कतिसम्म गर्ने भन्दा 10सम्म भनेछ हाम्रो 10 generate 10 3 digit random number भनेछ, 10सम्म गर्ने। अब यो सबै गर्नु मैले कहाँ गरिन्छ भन्दा एकचोटि एक्स नाइनको गरिन्छ है। एक्स नाइनको गर्ने भने 7 इन्टु x4 x5 6 7 8सम्म आफै गर्नुहुने। एक्स नाइनको कति हुन्छ भन्दाखेरि x nine 7 into 622 mod 1000, mod 1000, mod 1000 हुन्छ। यसको क्यालकुलेसन गऱ्यो भने कति हुन्छ भन्दाखेरि 354 हो कि नै। यसको ऱ्यान्डम नम्बर निकाल्नु पऱ्यो। आर नाइन भनेपछि कति हुन्छ भन्दाखेरि 34354 divide by 1000 गर्ने भनेको कति आयो 0.354 हो कि नै। 0.354 आयो, 0.354। अब एक्स टेनको निकाल्नु पऱ्यो, एक्स टेनसम्म गर्ने हाल त 7 इन्टु यो 354 मोड 1000 गर्ने। यसलाई गर्ने भनेको कति आयो भन्दाखेरि 478 आयो। R10 equal to 478 divide by 1000 यो गऱ्यो भने कति हुन्छ भन्दाखेरि 0.478। यसरी यो आयो कि नै। 10सम्म गरेर हाम्रो 10 10 10 10वटा ऱ्यान्डम नम्बर जेनेरेट गर्न भनेछ। के भन्नु छ भन्दाखेरि अनि यो भयो 10सम्म गर्ने, यो माथि बिचको टर्म गरेर आफै। त्यसपछि जेनेरेटर के छ 3 डिजिट ऱ्यान्डम इन्टेजर भने है, फेरि 3 डिजिट ऱ्यान्डम इन्टेजर मात्र भने फेरि। त्यही भएर अब हाम्रो के के गराइन्छ भन्दाखेरि जहाँ जहाँ यो इन्टेजर हो नि त, यो एक्स वान यिनीहरू टर्म चाहिँ एक्स वान एक्स not यिनीहरू चाहिँ इन्टेजर हो। इन्टेजर भनेपछि यो आउँछ नि त, यो फ्र्याक्सनमा आउन्न कि ठक्कै इन्टेजर यो डाइरेक्ट भ्यालु इन्टेजर भ्यालु मात्र आउँछ, फ्र्याक्सन आउन्न। ऱ्यान्डम नम्बर चाहिँ फ्र्याक्सन आउँछ। त्यही भएर अब यसलाई चाहिँ के हुन्छ भने 3 डिजिटलाई गराउने कि, अब 3 डिजिट गराउने। यहाँ यो एक्स not 2 digit छ नि त, अब यसको 0 थप्ने कि, यसलाई 0 थपेर 3 डिजिट गराउने। के भयो भन्दाखेरि the 3 लास्टमा आएर के लेख्न पाइयो भन्दाखेरि 3 Digit random, three digit random numbers, random integer, random integers are 22 छ किन 22 छ, 22लाई चाहिँ सुरुमा 22लाई 0 2 2 यो गर्ने क्या, थ्री डिजिटको भयो नि त। त्यसपछि 154, त्यसपछि 078, 7 8 यो 078, 546, 822, 822। त्यसपछि आएर के आउँछ भन्दाखेरि 754, 278, 946, 622, 534 एन्ड लास्टमा चाहिँ 7478 यो आउँछ। अनि ऱ्यान्डम नम्बर चाहिँ के आउँछ भन्दाखेरि ऱ्यान्डम नम्बर चाहिँ जहिले पनि आउँछ क्या, 0 to 1 को बिचमा बिलोङ्स गर्छ भनेपछि कति आउँछ 0.022, 0.0 यही लेखेको, फेरि कहाँबाट लेखेको भन्ने भने फेरि यही लेखेको R0 0.002, यो यिनीहरू यो 0.022, त्यसपछि आएर 0.154, 0.078, कन्टिन्यू गरेर यो चाहिँ कतिसम्म आयो, कति कुनसम्म आयो भन्दाखेरि लास्ट टाइम भनेको यो चाहिँ मैले 0.3, 0.3, 0.354 एन्ड 0.478 हुन्छ है। ल thank you. यसमा जान्नुपर्ने भनेको यही भयो कि यो जान्ने, यो टर्म जान्नु पऱ्यो। अनि त्यसपछि यहाँ के भन्छ, कुन टर्म भन्छ, मिक्स भन्छ, कहिले कुनै एडिसन मात्र भन्छ, कसले चाहिँ केही जो तोक्दिनँ। अब जो केही नतोकेपछि जुन गरे पनि पाइयो, जान्नु पऱ्यो, यो जान्नु पऱ्यो। अनि यो कन्डिसन जानेपछि अनि एक्स प्लस यो त क्यालकुलेसन ऊ भइहाल्छ। इन्टेजर भनेको मेन चाहिँ इन्टेजर भन्यो भने चाहिँ x1 x2 मात्र निकाल्ने, न ऱ्यान्डम नम्बर भन्यो भने चाहिँ R1 पनि निकाल्नुपर्छ कि R1 R2 R3हरू पनि निकाल्नुपर्छ है। ल thank you.